पछिल्लो समय देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको लहर चलिरहँदा सबैभन्दा पहिले त यी दुईजना व्यक्ति जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका बलियो नेताहरू मानिन्छन्, बालेन्द्र शाह बालेन र रवि लामिछानेको चुनावी खर्च कति भएको छ त? आउनुहोस् आज यी दुईजनाले प्रतिनिधि सभा निर्वाचन 2082 को चुनावमा कति पैसा खर्च गरेर चुनाव जित्न सफल भए। अहिले पछिल्लो समय सबैजनाको चुनाव खर्च बाहिर सार्वजनिक भइराखेको छ र बालेन र रविको चुनाव खर्चबारे धेरैले चासो राख्नुभएको छ र यी दुईजनाले कति चुनाव खर्चमा आखिर चुनाव जित्न सफल भए त? पुराना दलहरूले योभन्दा पहिले करोडौँ पैसा खर्च गर्नुपर्ने, जहाँ प्रतिनिधि सभा निर्वाचन आएपछि करोडौँ पैसा खर्च गर्नुपर्ने बताउँदै आएका थिए र करोडौँ पैसा खर्च गरेर मात्रै चुनाव जित्न सम्भव रहेको भनेर पुराना नेताहरूले भनिरहँदा बालेन शाह र रवि लामिछानेले केही इतिहास लेखाएका छन् खर्चमा। हामी तपाईहरुलाई त्यो खर्चको बारेमा विवरणसहित कुन क्षेत्रमा कति खर्च गरेका छन् सबै कुराहरू जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। पछिल्लो समय बालेन शाह प्रतिनिधि सभा निर्वाचन झापा क्षेत्र नम्बर 5बाट चुनावमा होमिएका थिए र झापा क्षेत्र नम्बर 5बाट उनले अत्याधिक बहुमतका साथ विजय हासिल भइसकेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी मानिएका पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली चाहिँ त्यस क्षेत्रमा पराजित भएका छन् र बालेन शाह र केपी शर्मा ओलीको चुनावी खर्चको हिसाब किताब गर्ने हो भने अहिले पछिल्लो समय सार्वजनिक गरिएको हिसाब किताब त नहोला, तर केपी शर्मा ओलीहरूले पहिलेदेखि बताउँदै आएको जहाँ प्रतिनिधि सभाको निर्वाचन लड्नको लागि करोडौँ पैसा खर्च गर्नु पर्थ्यो भन्ने जुन भाष्य सिर्जना भएको थियो, त्यो हिसाबले उनीहरूले करोडौँ पैसा खर्च गरे या के गरे त्यसको पनि पक्कै चुनावी खर्च सार्वजनिक होला। तर हामी बालेन शाहको मात्रै चुनावी खर्च तपाईहरुमा जानकारी दिँदैछौँ। सबैभन्दा पहिले त सवारी साधन भाडा खर्च 15 दिनको भाडा खर्च यहाँनिर देखाइएको छ, जसमा चाहिँ 2,93,800 रुपियाँ सवारी भाडा खर्च रहेको छ बालेन शाहको। त्यसैगरी हवाई भाडा खर्च, जहाँ बालेन शाह ओहोर दोहोर गर्नु पर्थ्यो, उनी काठमाडौँका बासिन्दा र झापा 5मा गएर उनी चुनाव लडिराखेका थिए, त्यसकारण हवाई भाडा पनि लागेको छ र 5 पटक उनले ओहोर दोहोर गरेका छन् हवाई भाडामा, जसमा चाहिँ 35,000 पैसा लागेको छ। त्यस्तै मतदाता प्रशिक्षण खाजा खर्च भनेर देखाइएको छ, यसमा 58 जनालाई खाजा खुवाइएको, जसमा चाहिँ 28,970 रुपियाँ रहेको छ। 15 दिन घर दैलो कार्यक्रम 29 वडामा, जसमा चाहिँ 5,80,000 रुपियाँ रहेको छ। त्यसैगरी नमुना मतपत्र छपाई, जहाँनिर मतपत्रको नमुनाहरू लिएर मतदातालाई मतपत्रमा कसरी भोट गर्ने भन्ने कुरा सिकाउनको लागि नमुना मतपत्र छपाई गरिन्छ र जसमा चाहिँ 49,850 रुपियाँ खर्च भएको छ। त्यसैगरी क्षेत्रीय निर्वाचन कार्यालयमा पानी खर्च, जहाँनिर 1,20,000 भएको छ। त्यसैगरी क्षेत्रीय निर्वाचन कार्यालय स्टेसनरी खर्चमा 22,820 रुपियाँ रहेको छ। त्यसैगरी झन्डा एवं ब्याज छपाई, जहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा र ब्याज छपाई जो तपाईहरुले प्रचार प्रसारको समयमा देख्न सक्नुहुन्छ झन्डा र ब्याजहरू, त्यसको लागि 1,57,041 रुपियाँ खर्च भएको छ। त्यसैगरी ब्यानर तथा स्टिकरमा 1,19,808 रुपियाँ खर्च भएको छ र त्यसैगरी मनोनयन दर्ता शुल्क 10,000 रहेको छ। यसरी कुल खर्च बालेन शाहले 14,17,289 रुपियाँमा उनले चुनाव जितेका छन् झापा 5बाट। त्यसैगरी उनकै स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने पछिल्लो समय चितवन जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाको पदमा उनी उम्मेदवार थिए र उनले चाहिँ कति पैसा खर्च गरेका छन् त चुनावको खर्च, त्यो पनि हामी हेर्नेछौँ। यहाँनिर बालेन शाहको भन्दा उनको बढी छ या घटी छ त्यो पनि तपाईँहरू आकलन गर्नुहोला, बालेन शाहले बढी गरे या रवि लामिछानेले। यहाँनिर सबैभन्दा त्यहाँनिरको उम्मेदवारी अर्थात् मनोनयन दर्ता खर्च रवि लामिछानेको 10,000 रहेको छ। त्यसैगरी नमुना मतपत्र छपाईको लागि रहेको छ यहाँनिर चाहिँ 18,161 रुपियाँ रहेको छ। त्यसैगरी यातायात तथा इन्जन खर्च 3वटा 15 दिन जसको खर्च रहेको छ 2,95,000 मात्र। त्यसैगरी मतदाता प्रशिक्षण र खाजा खर्च 2 दिन 14,200 मात्र रहेको छ। त्यसैगरी प्रचार प्रसार 18 दिनको लागि 46,000 मात्र खर्च भएको छ। त्यसैगरी प्रचार प्रसार सामग्री खरिदहरूमा चाहिँ यहाँनिर 1,12,000 रहेको छ। त्यसैगरी प्रचार प्रसार सामग्री खरिद अर्को रहेको छ 55,000 मात्र। त्यसैगरी यहाँनिर रहेको छ अर्को एउटा 1,96,000 रहेको छ। यसमा चाहिँ अनि हवाई खर्च रहेको छ यहाँ 3 पटक 13,626 रुपियाँ रहेको छ। त्यसै गरी गाडी भाडा चाहिँ यहाँनिर 1,80,000 मात्र रहेको छ। र यसै गरी रवि लामिछानेको कुल खर्च भने अहिलेसम्म उनले जम्मा 9,89,987 रुपियाँ मात्र खर्च गरेका छन्। रवि लामिछानेले पनि चितवन क्षेत्र नम्बर 2बाट यहाँनिर चुनावी खर्च उनले सार्वजनिक गरिसकेका छन्। 9,89,987 रुपियाँ खर्च गरेका छन् भने उनले बालेन शाहको भन्दा पनि कम खर्चमा चुनाव जितेका छन्। हुन त बालेन शाहलाई एकदमै धेरै खटिनुपर्ने थियो, उनको निर्वाचन क्षेत्र पनि उनको ठाउँदेखि निकै टाढा थियो र त्यसै गरी रविको योभन्दा पहिले नै बेस बनिसकेको ठाउँ हो, जहाँनिर रवि लामिछानेले योभन्दा पहिले पनि प्रतिनिधि सभा निर्वाचनमा उनले राम्रै मत ल्याएर उनले इतिहास रचेका थिए। र त्यो पछि उनको जब गृहमन्त्री भए र गृहमन्त्री भइसकेपछि उनलाई विभिन्न किसिमका केसहरू लागे। केसहरू लागिसकेपछि उनी फेरि पनि चितवन 2 फेरि पनि अर्को चुनावमा अर्थात् उपनिर्वाचनमा होमियो। त्यतिखेर पनि उनले त्योभन्दा जुन पहिले ल्याएको मत थियो त्योभन्दा अझ धेरै मत ल्याएर त्यहाँनिर चुनाव जित्न सफल भएका थिए। र त्यसै गरी फेरि पनि उनले त्यहीँनिर इतिहास रचाएको ठाउँमा अहिले फेरि उनलाई त्यति धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था थिएन, किनभने चितवनका जनताहरू सबैभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गर्ने जनता नै चितवनका जनता हुन्। योभन्दा पहिले पनि हामी चितवन र काठमाडौँबाट मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले चुनाव जितेका थिए र देशैभरिबाट समानुपातिक मत पनि राम्रै आएकै कारण योभन्दा पहिले 22 सिट ल्याउन सफल भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी भने अहिले देशव्यापी रूपमा 182 सिट ल्याइसकेको छ। र यसै गरी अहिले बहुमतको सरकार बन्ने त भइसकेको छ, तर दुई तिहाईको सरकार बन्नमा 2 सिट अहिले कम भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। यसमा पनि अब मिलेर जाने हो भने हर्क साम्पाङको पार्टी त्यसै गरी महावीर पुन जस्ता व्यक्तिहरूलाई मिलाएर लिए भनेपछि पक्कै पनि यी पार्टी अहिले दुई तिहाईको सरकारमा हुनेछन् र एकदमै बलियो सरकार बन्नेछ। र रवि लामिछानेको खर्च र बालेन शाहको खर्चमा तपाईँ के भन्न चाहनुहुन्छ त? रवि लामिछानेलाई धेरै हदसम्म सहज थियो, जहाँनिर 9 लाख 5 लाखको फरक छ, जहाँनिर 5 लाख रुपियाँ बढी बालेन शाहको खर्च भएको छ, किनभने उनको लागि नयाँ ठाउँ थियो र नयाँ ठाउँ मात्रै होइन, बालेन शाहको लागि सबैभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा रिस्क रहेको ठाउँ बालेन शाहको नै थियो। बालेन शाह पूर्व प्रधानमन्त्री र निरन्तर एक छत्र राज गरिराखेका केपी शर्मा ओलीको क्षेत्रमा लड्दै थिए र रवि लामिछाने भने योभन्दा पहिले नै आफ्नो बेस बनेको ठाउँमा लडिराखेका थिए र राष्ट्रिय स्वतन्त्र पार्टीकै व्यक्तिहरूले पनि सम्भवतः सोचेका थिएनन् कि बालेन शाहले त्यति धेरै मतान्तरले अर्थात् केपी शर्मा ओलीसँग त्यति धेरै मत बढी लिएर उनी 50,000 भन्दा माथिको मत बढी मत लिएर जित्न सक्छन् भन्ने त राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सम्भवतः त्यो आकलन गरेको थिएन होला, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि योभन्दा पहिले बालेन शाहलाई चाहिँ बालेन शाहको क्रेज देखाएर देशव्यापी रूपमा छुट्टै खाले माहौल बनाउने र बालेन शाह चाहिँ हार्न पनि सक्छन् केपी शर्मा ओलीसँग, त्यस हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य नेताहरूलाई राम्रो हुन्छ भन्ने जुन चर्चा चलिराखेको थियो त्यस हिसाबले पनि बालेन शाहलाई त्यहाँनिर खर्च गर्नुपर्ने अर्थात् अझ धेरै उनी भित्रदेखि गहिरिएर लाग्नुपर्ने र चुनावी प्रचार प्रसारमा एकदमै धेरै खटिनुपर्ने अवस्था थियो, त्यसकारण पनि उनको खर्च धेरै हुन आएको छ। यस विषयमा तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्नुहोला र पुराना दलहरूले करोडौँ खर्च हुन्छ भन्ने जुन मान्यता राख्दै आएका थिए र स्थानीय तहमा समेत 8-9 लाख पैसा चाहिँ खर्च हुन्छ निर्वाचन हुँदा भन्ने जुन भाष्य सिर्जना भएको थियो, यसमा चाहिँ प्रतिनिधि सभा निर्वाचनमै 9 लाख रुपियाँले पुर्याउनु र 14 लाख रुपियाँले पुर्याउनुमा तपाईँ के भन्न चाहनुहुन्छ? यसले भ्रष्टाचार रोक्नमा कतिको सहयोग गर्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।